सहित युट्युब ट्रेन्डिङको नम्बर 1मा ए मेरो हजुर 2। नमस्कार, म रिना। आइतबार झरना थापाको डेब्यू निर्देशन रहेको फिल्म ए मेरो हजुर 2 को कसम हो कसम बोलको गीत सार्वजनिक गरियो। प्रेस मिटमा सार्वजनिक गरिएको उक्त गीत हेर्ने जति सबैले मन पराए। त्यसको केही छिनमै गीत सामाजिक सञ्जाल युट्युबमा सार्वजनिक गरियो। त्यसपछि उक्त गीतले एक किसिमको रौनक पैदा गरिरहेको छ। हेर्ने जति सबैले गीतको खुलेर प्रशंसा गर्दै सेयर गर्न थालेका छन्। राम्रो गीत भएकाले पनि मिडियाबाट राम्रो साथ पाउँदा गीतले केही समयमै रेकर्ड राख्दै 24 घण्टामा सर्वाधिक भ्यूको रेकर्ड पार गर्यो। गीतलाई 24 घण्टा नबित्दै 4,85,000 भन्दा धेरैले हेर्न भ्याए। अहिले कसम हो कसम बोलको गीत युट्युबमा नम्बर 1 ट्रेन्डिङमा उक्लेको छ। यसअघि लुट 2 को ट्रेलरले 24 घण्टामा 3.5 लाख भ्यूको रेकर्ड राखेको थियो। गीत हेरेर दर्शकले कोरियोग्राफी, लोकेसन, साम्राज्ञीको बोल्ड प्रस्तुतिको खुलेर प्रशंसा गरेका छन्। नवकलाकार सलिनमान बानियालाई दर्शकले अनमोल केसीको बलियो प्रतिस्पर्धी बन्ने अड्कल काटेका छन्। गीतले बनाएको हाइपसँगै फिल्म बहुप्रतीक्षित बनेको छ। यो समाचार तयार पार्दासम्म उक्त गीतलाई 5,93,000 भन्दा धेरैले हेरेका छन्। कल्याण सिंहको सङ्गीत, कृष्णहरि बरालको शब्द रहेको गीतमा सुगम पोखरेलको स्वर रहेको छ। शीर्ष गीतको भिडियोसँगै ए मेरो हजुर 2 को प्रदर्शन मिति पनि भदौ 16लाई तय गरिएको छ। सुनिल कुमार थापाको निर्माण रहेको फिल्ममा साम्राज्ञी र सलिनसँगै सलोन बस्नेत, अम्बर सुवेदी, सुमन पौडेल, अजरस ढुङ्गाना, अनुभव रेग्मी, बुद्धि तामाङ, अनुराग कुँवर, विल्सन विक्रम राई लगायत कलाकारहरूको अभिनय रहेको छ। तपाईलाई यस फिल्मको गीत कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। Thanks for watching this video. Please subscribe our YouTube channel.